नमस्कार दाजुभाइ तथा दिदीबहिनी, स्वदेश वा विदेशमा जो जो जहाँ जहाँ रहे पनि मेरो विनम्र नमस्कार छ। 2082 12 महिना 7 गते शुभम। मैले चाहिँ केही कुरा चाहिँ हाम्रो नयाँ नयाँ पार्टीज्यूहरूलाई चाहिँ मेरो अनुभव र आधारको हिसाबमा चाहिँ राख्न गइरहेको छु। सही लागे सही, विषयलाई विषय, तपाईँले गलत बोल्यो भन्नुहोला, तपाईँहरूले कराइ नै कराउनुहोस्, फटा बोल्यो भने पनि भन्नुहोस्, फटा भने पनि भन्नुहोस् है। म केही कुराहरू राख्न जाँदैछु। एक्कासी कुन अवस्थामा सुम्पिएको छ भन्ने कुरामा ध्यान पुर्याउनु होला है। एक्कासी कुन अवस्थामा देश सुम्पिएको भन्ने कुरामा चाहिँ ध्यान पुर्याउनु होला है। जनताले पक्का कुर्सीकै लागि त होइन होला, कुर्सी त 35 सालदेखि यता, 35 साल 40 सालदेखि यता लुटेकै छ नि, आफ्नो कार्यकर्ता पालेकै छ, गुन्डागस्ती पालेकै छ, बजेट हालेकै छ। 5 लाखमा 1 लाखको काम हुन्छ हुँदैन, 4 लाख गोजीमा हालेकै छ। त्यो त हामीले देखेकै छौँ है। अब मैले बुँदा नम्बर 1 को भनिसकेँ है। अब तपाईँको के छ भन्नुहुन्छ भने हाम्रो सैद्धान्तिक के हो, किन रोजे रास्वपा, किन रोजे रास्वपा? हामीले देश अन्तिम अवस्थामा गइसकेको थियो। अब त कस्तो हो भन्दाखेरि रास्वपालाई हामी देश सुम्पिनै खोज्दाखेरि अथवा सुम्पिँदाखेरि त कस्तो हो भन्दाखेरि ती चोरको खुट्टा तान भने फात्त ताने जस्तो कि भौतारियो। यी पार्टीका कार्यकर्ता झोले अब सब जाने भयो नि त। त्यो कारणले गर्दाखेरि हामीले अहिले रास्वपा रोजेर सुम्पेका छौँ देश। अब 3 नम्बरमा के छ भन्नुहुन्छ भने हाम्रो मुलुक कस्तो छ र कहाँ पुग्ने हो, कहाँ पुग्ने हो? यहाँनिर कुरो यो छ, के छ भन्दाखेरि मुलुक नयाँको हातमा दिएको छ, पुरानोहरूले अब उनीहरू त जेल नेल पर्ने भयो, हिजो चाटिरहेको हात त मलाई नि मिठो लाग्छ नि त हौ, होइन र? के होइन? उनीहरूले अब चाट्न पाएन, कार्यकर्ता पाल्न पाएन, भाइ भतिजो मामा चेला फुपू चेला भाना भान्जी भतिजी भतिजो पाल्न पाएन। अब गर्ने के त? उनीहरूले विभिन्न किसिमको कूटनीति, विभिन्न किसिमको अभियोग, विभिन्न किसिमको चाहिँ टार्गेट र विभिन्न किसिमको चाहिँ विभिन्न निकायहरूमा चाहिँ फजुली झिटो आरोप विभिन्न गर्न सक्ने सम्भावनाहरू चाहिँ उहाँहरूमा आउनेले गर्दाखेरि हाम्रो देश कहाँ पुग्ने हो? दुई तिहाईको नजिक नजिक पुगेको सरकार हाम्रो हो, हामीले बनाएको नि त। रास्वपालाई दुई तिहाईको हाराहारीमा पुर्याउनु त हामी हो। त्यो कारणले ध्यान दिनुपर्ने कुरो यो। फेरि कुरो चाहिँ रास्वपासम्मै पुगोस्। म अस्ति पार्टी कार्यालय पनि गएर आइसकेको छु, सबैजना भेटघाट गरेर होइन। त्यो कारणले गर्दाखेरि हामीले सबै कुराहरूमा ध्यान पुऱ्याएर हामी नेपाली जनताले चाहिँ ध्यान पुऱ्याउनुपर्छ। त्यो हिजोको त्यो भरौटे सरौटे त्यो दलाल फटा चोर ज्यानमारा डाका सामाजिक शोषक यिनीहरू बिस्तारै ठिकमा आउँछ। पहिला हामीले बनाएको सरकारलाई ठाउँमा पुर्याउन सकौँ भन्ने चाहिँ मेरो मान्यता। तपाईँहरू कस्तो छ? हामीले त यो ठाउँसम्म पुऱ्याइसक्यो, यो सरकारले केही गर्छ कि भन्ने युवाहरूले गर्ला पनि, गर्छ यो चाहिँ म भन्दिनँ, गर्ला, उनीहरूले गर्न बाँकी छ। त्यो कारणले गर्दा हामी त्यसरी हेरौँ है। यसले आजै गरेन भोलि गरेन, यिनीहरूले धेरै काम परिवर्तन गर्नु छ। यत्रो 35-37 सालदेखि चाहिँ 40 सालदेखि चाहिँ गरेर आएको कुराहरूमा फेरबदल, एउटा घरको फ्यामिलीमा बुढाबुढीको डिभोर्स हुन्छ, त्यो साट्ने कुरो। यसमा चाहिँ अलिकति हामी सबै जनताले ध्यान पुऱ्याउनु कुरो यहाँनिर छ। अब अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि अब रूपान्तरणको लागि नीतिगत 100 स्थानमा आधार के के होलान् प्रश्न गर्नुहुन्न। यो राष्ट्रपतिले गर्नु 100 आधारहरू त नीतिगत कुरामा तपाईँहरूले तयारी गर्नुभयो। न पहिलाको जस्तै सरकारहरूले मुखले चाहिँ फुकिदिने, अब के भन्थ्यो अस्ति केपी शर्मा ओलीले, ग्यास म एक महिना कति महिनाभित्रमै भोट जित्यो, कति महिनाभित्र ग्यास घर घरमा जोडिदिन्छु। पहिले नै उसले रेल कुदाएकै हो। यस्ता हावादारी कुरा फजुल चाहिँ पहिला नगरौँ। तपाईँहरूले 100वटा नीतिगत निर्णयहरू के के गर्नु यो पनि मुख फुक्नुभन्दा पनि काम गरेर देखाइदिनु पऱ्यो। तपाईँहरू झमेलामा हुनुहुन्छ, हामी एकदम टार्गेट लिएको छैनौँ हो। यतिखेर तपाईँलाई सच्याउनै गाह्रो छ, आफ्नो पार्टी सम्हाल्नै गाह्रो भएको छ। पहिला सम्हालिसकेपछि यो कुरो पनि प्रष्ट नेपाली जनतामा प्रष्ट गरेर बस्नु होला। नेपाली जनताले कान ठाडो भएर बसेको छ भन्ने कुरोमा चाहिँ तपाईँहरूलाई मैले जानकारी गराउन चाहन्छु। अनि तपाईँको यो 5 नम्बरमा के छ भन्नुहुन्छ भने जनताको आय खोलेर चोर डाका बापति घुसखोरी यो सब भ्रष्टाचारी सामन्ती शोषकी यो कार्यकर्ता अनि तपाईँको चाहिँ सुकुम्बासी नाममा हुकुमबासीले जग्गा कति वर्षसम्म चाहिँ च्यापेर खाएको छ, त्यसको उपलब्धि त्यसले कति उठाएर कति वर्ष खायो त्यसको छानबिन गरेर चाहिँ त्यसले त्यो बिगो भर्नु पर्यो। सरकारी जग्गामा सही हुकुमबासी हो कि सुकुम्बासी हो, राष्ट्रिय परिचय पत्र बनाएको छ, राष्ट्रिय परिचय पत्रबाट सबै देख्ने भनेको छ। यो के हो? यसको छानबिन आयोग गठन गरेर चाहिँ तपाईँहरूले तत्कालीन तपाईँको सरकार बनिसकेपछि यो कुरामा हुकुमबासी र सुकुम्बासी छुट्टै र हुकुमबासीले कति सालसम्म चाहिँ कति जग्गा अगटेको छ र त्यसले कति भाडा उठ्यो त्यसको त्रिपल कानुन बमोजिम त्यस्तो खालको कानुन बनाएर चाहिँ उसलाई चाहिँ बिगो भराउने काम चाहिँ हाम्रो नेपाल सरकारले गराउनुहुन्छ भन्ने कुरामा चाहिँ हामी नेपाली जनता आशावादी छौँ। किन भन्दा यिनीहरूको सामन्ती र शोषक पार्टीको आडमा यो सिङ्गल त भन्नुहोस् न, हामीले टुडी खेल्न लु सिङ्गल सिङ्गल आइज भन्नुहोस्, हामी गइहाल्छौँ। यो पार्टीको आडमा यो पार्टी खारिजै हुनुपर्छ, यो दलाल र चोर घुसखोरी पार्टी चाहिँ। किन भन्दा म नि राजापालदेखि ढोकाइमा बसेको मान्छे, अलिअलि अनुभव धेरै नभए अलिअलि छ, धेरै चाहिँ मसँग छैन, हल्का त्यो गर्नु पर्यो भन्ने हामी नेपाली जनताको मान्यता छ। अब तपाईँ के छ भन्नुहुन्छ भने 6 नम्बरमा सामन्ती शोषक निरङ्कुशताबाट यो गरिखाने गरिब गुर्बा सर्वहारा र वर्गहाराले पाउनुपर्ने सेवा सुविधा नेपाल सरकारले कति तोक्ने र पहिलाको जस्तो मुखले मात्रै तोकेर चाहिँ कार्यान्वयन नगर्ने हो कि तपाईँले ठाउँ ठाउँ कार्यदल सङ्गठन गरेर जिल्ला जिल्लामा गएर चाहिँ त्यो ठाउँमा लागेको कामको श्रम गरेको त्यसको चाहिँ परिश्रम कति पाउने त्यो तोकेर चाहिँ त्यो लागू भएन भनेदेखि त्यसमा चाहिँ एउटा कानुन दरो बनाउनुहुन्छ भन्ने चाहिँ हामी नेपाली जनताको ठुलो आशावादी रास्वपा नभई नेपाल सरकार अहिलेका दुई तिहाईको नजिक जाने नेपाल सरकारलाई मैले सुझाव मात्रै दिएको मात्रै हजुर। अब तपाईँको अन्त्यमा के छ भन्नुहुन्छ भनेदेखि अलिक जटिलता कुराहरू आउँछ यसमा चाहिँ। 2044 के अरे 74 सालको संविधानमा मैले हेर्दा दुई चारवटा धाराले धारा उपधाराहरू चाहिँ बुदागत कुराहरू चाहिँ फेऱ्यो भने हुने हो कि यो संविधानै फेर्ने हो नेपाली जनताको चाहना के छ भन्दाखेरि यो भ्रष्टाचारीहरू जोगाउने नियम हुनु भएन। यो भ्रष्टाचारीहरू चाहिँ यो ललित निवासदेखि लिएर व्हाइट बोर्डदेखि लिएर यो सुनकाण्डदेखि लिएर चाहिँ निर्मल हत्याकाण्डदेखि लिएर अहिले विभिन्न आउने केसलाई चाहिँ निमाठिने कानुन चाहिँ सबैभन्दा देशमा जुनै मुलुकमा पनि कानुन ठुलो, त्यो कारणले गर्दा कानुनभन्दा ठुलो कोही पनि हुँदैन। त्यो कानुन खेलाउन हुनु भएन। जस्तै रवि लामिछाने प्रतिशोध साँच्छ, अहिलेसम्म गगन थापाले प्रमाण म दिन्छु भन्दा दिन नसके जस्तो प्रतिशोध साँचेर काम गर्ने यस्तो खालको कानुन नहोस्। ठेट छ छैन छैन, जनताले सामान्य पढ्न सकोस्, गुगल खोलेर त्यस्ता वेबसाइटहरू गुगलको वेबसाइटहरू गएर खोल्न सक्ने कानुन बनेर यिनीहरूलाई चाहिँ अब कारागारहरू त अट्दैन होला, अब 35-40 सालदेखि यताको भ्रष्टाचारीहरू र ज्यानमारा बापतिहरू चिडियाखाना र अलिकति कहाँ बनाउनु खै ठाउँ टुडी खेलमा पनि सैनिक प्यारा जम्प गर्नुपर्छ है। यिनीहरूलाई चाहिँ कुनै ठाउँ हेरेर चाहिँ व्यवस्था गर्नुपर्ने संविधान बन्नु पर्यो भन्ने नेपाली जनताको चाहना छ। यसमा तपाईँहरूले यो 5 वर्षमा देखाउनु सक्नु भएन भने तपाईँहरूलाई अन्तिम अवस्थामा देश दिएको हो। यिनीहरू त यसै डुबाएको थियो उसै डुबाएको थियो, अब देश अर्काको हातमा जान्छ। यो कुरो रासोपाले सकेन भने देश अरू देशले खाइदिन्छ। यो सत्य तथ्य हो। यिनीहरूको स्विजरल्यान्ड राखेको छ कि युएई राखेको छ कि कहाँ लगेर राखेको छ, बेङ्गलोर लगेर राखेको छ कि, यो नेपाली जनताले यहाँ सिटामोल खान नपाएको बेलामा लगेर राखेको सम्पत्ति नेपालमा एक एक निकाल्नुपर्छ, एक एक यो निकालेर कल कारखाना यो बिग्रिएको भस्किएको सबै कल कारखानालाई सुधार गर्ने काम गर्छ भन्ने चाहिँ रास्वपाले नेपाली जनताको आशावादी छ। हेर्नुहोस्, अब तपाईँको अर्को कुरो मैले जटिलता र एकदम गम्भीरता कुरा खोल्नु पर्दा अहिले साथीभाइहरू जिम्दैछन् सबैजना। तपाईँको महेन्द्र रिजर्भ के भने यो के अरे अधिकारी के अरे यो क्रिकेट रङ्गशाला बनाउँदा त्यो त्यहाँ भ्रष्टाचारमा परेको थियो, सबै पार्टीले बाँडेर खाएको थियो। भरे पाथीभारामाको दर्शन गरेर फर्किने क्रममा उहाँले उतै ज्यान गुमाउनु भयो। खाने बेला पैसा अरूले खायो, त्यसले कुरा खोल्छ भनेर जस्तै मदन भन्ने मारेर के अरे मारेर चितवनमा मारेर उसमा फ्यालिदिए दासढुङ्गामा। अब अमर लामाले कुरो खोल्छ भने किर्तिपुरमा लखटी लखटी मार्ने होइन, त्यस्तै उसलाई पनि सिकाइदियो। अर्को कुरो गोपाल राई जानु घिमिरे घरमा पार्टी कार्यालय थियो, पहिले कृष्णप्रसाद सिटौला बस्थ्यो जानु घिमिरे घरमा मैदेवीमा, उहाँ चाहिँ कमलदीप बस्नुहुन्छ, त्यहाँ सम्पर्क कार्यालय राखेको थियो। गृहमन्त्री भएर झन्डै 19 दिन जनआन्दोलनमा कृष्णप्रसाद सिटौला चाहिँ क्वार्टरभित्रै थियो। यथार्थ म साथमै छु, म सँगै छु। तपाईँको बलभद्र राईको भतिजो गोपाल राईले 10 वर्ष जनयुद्धको कहाँ कहाँ भौतिक क्षति भयो, अब यसको चाहिँ खाका चाहिँ तयारी गरेको थियो करिब। किन भन्दा मलाई भान्जा भन्नुहुन्थ्यो, म जान्थेँ, म मन्त्री कोटा बसे पनि बेला बेला गइरहेको थिएँ, उतै पूर्वकै भएको नाताले र मान्छे राम्रो हुनुहुन्थ्यो, अहम त थिएन र हामी सिपाही हल्दर भए पनि उहाँले चाहिँ सबैभन्दा बोली वचन ठुलो, म गइ नै राख्थेँ। उहाँले कस्तोसम्म खाका तयारी गर्थ्यो, अन्त्य जुन 19 दिने जनआन्दोलनसम्मको क्षति माओवादीले कति गर्यो त, यो पुर्ताल गर्नु सक्छ भनेदेखि माओवादीलाई सरकार चलाउनु दिने, यो गर्नैपर्छ माओवादीले भन्ने एउटा खाकाहरू तयारी गरेको थियो। भरे उहाँ आफ्नो जिल्ला आउनुभयो, ओखलढुङ्गा बडीघाट छोडेर श्रीमती झिकाउनु भयो, रुन्द्राबाट श्रीमती हालेर चाहिँ पाथिभरामा जानुभयो। हिजो के हो अधिकारी त्यही ठाउँबाट चाहिँ के गरिदियो, ठोकियो भन्यो, प्लेन ठोकिन्छ त्यहाँनिर। तपाईँ त्यतै सिधै मान्छेले, यहाँ मान्छे खाने बाघहरू ठुलो छन्, यी बाघबाट बचेर काम गर्छ। हामीले सर्वसाधारण जनता हामीलाई सिद्ध्याएर के हुन्छ, हामीले सिद्ध्याउने यो टार्गेट छ, यसले सिद्ध्यायो भने प्रष्टै छ भन्दा। अब तपाईँहरूको कार्यकाल, तपाईँहरूमाथि रहेको आशा जनताको, तपाईँमाथि रहेको भरोसा, म अस्ति नै पार्टी कार्यालय आएको छु र कुनै साथीहरू भेटे, कुनै भेटाएको छैन, अझै पनि मैले भेटाउनु बाँकी नै छ। र तपाईँहरू कार्यकाल 5 वर्षभित्र राम्रो होस्। यो देशमा केही गर्नु पर्दैन, तपाईँहरूले न्याय राम्रो बनाइदिनुहोस्। आएको पैसा अरूले जस्तो स्विजरल्यान्ड र युएई, हङकङ र ब्याङ्कक नथुन्नुहोस्, राम्रो गरेर देखाइदिनु। तिनीहरूले लगेपछि निकालेर चाहिँ देखाइदिनुहोस्। जीबी राईलाई निकालेर कारबाहीमा ल्याउनुहोस्, जनता पछि निकालिदिनुहोस्, उसलाई पनि मार्ने कुट्ने होइन होला, कसैको उच्काइमा पऱ्यो होला, कसैको फकाइमा पऱ्यो होला, कोही पार्टीको दम्भमा चल्यो होला, उसले त नतिरी त हुँदैन। उहाँलाई पनि जनताबाट बचाएर जनताले पनि बुझ्नुपर्छ, आफ्नो पैसा आउँछ भने मानव हो, गलत हुन्छ, कसैले उल्काएर फुल्काएर त्यसलाई उ गरेर आफ्नो पैसा उकास्नेतिर लागेर जीबी राईले ल्याएर कानुनी रूपमा ल्याएर ठडाएपछि यो मान्छे लुकाएको गगन थापा, आर्जु राणा को को छ यो पक्का तपाईँहरू राजनीति यत्रो राज्य हल्लाउने मान्छे पक्का पक्का थाहा छ। छ्यापछुप पारेर चाहिँ निकालेर चाहिँ पैसा उकास दिनु होला भन्दै तपाईँको अर्को मेरो एक दुईवटा कुरा, जनताको चाहना के थियो, तपाईँहरूले के भनेर पठाएको छ, तपाईँले के गर्छु भन्नुभएको थियो। हिजोको जस्तो जनता के भन्छ, हिजोको नेताले जस्तै गफ लगाइदिने, यो लगाइदिने, ऊ लगाइदिने, तरुसँग औँला मार्ने, नाच्ने, माथिने हिँड्ने, कोही गाह्रो लाउने, कोही छिन्किने, कोही उखु काट्ने, यो काम बिज्जती काम नगर्नु होला। तपाईँहरूले स्वच्छ हुनुहुन्छ, स्वच्छ काम गरेर देखाइदिनु होला र जनताको चाहना विपरीत कुनै काम नगरिदिनु होला र जनताको न्यायमा, जनताको लागि एउटा न्यायको ढोका खोलिदिनु होला र कानुन त्यो किसिमले बनाइदिनु होला। यो देश आफै सुध्रिन्छ, आफै अगाडि जान्छ र चुहाट चुने पानी चाहिँ बन्द गरिदिनु होला भन्ने मेरो विनम्र अनुरोध यहाँ नै टुङ्ग्याउँछु। रास्वपापट्टि जय घन्टी, जय देश, जय नरेश। हस्त, धन्यवाद, नमस्कार।